आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्री राम। प्रस्तुत गर्दैछु 2081 साल कार्तिक 29 गते बिहिबार, तदनुसार नोभेम्बर महिनाको 14 तारिक 2024 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु। त स्वीकार्नुहोस्, नमस्कार, जय श्री कृष्ण। आज 2081 साल कार्तिक 29 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिने काम गरौँ। आज विक्रम सम्वत 2081 साल कार्तिक 29 गते बिहिबार, तदनुसार नोभेम्बर महिनाको 14 तारिक 2024, श्रीशाके 1946, नेपाल सम्वत 1145 कछलाथ्व, कालयुक्त नाम संवत्सर, शरद ऋतु, सूर्य दक्षिणायन, कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि, अहोरात्र, त्यस उपरान्त पूर्णिमा तिथि, अश्विनी नक्षत्र 44 घडी 34 पला रातको 12 बजेर 14 मिनटसम्म, त्यस उपरान्त भरणी नक्षत्र, सिद्धि योग, गरकर्ण आनन्दादि योगमा मानस योग, वैकुण्ठ चतुर्दशी व्रत, विश्व मधुमेह दिवस, सांस्कृतिक सम्पत्तिको अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस। चन्द्रमा मेष राशिमा अवस्थित छन् भने सूर्योदय बिहान 6 बजेर 25 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 5 बजेर 10 मिनटमा हुनेछन्। आजको दिनमान 26 घडी 53 पला अर्थात् 10 घण्टा 48 मिनट हुनेछ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिद्वारा तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। तर श्रोताहरू आउनुहोस् चर्चा गरौँ आजका ग्रह गोचरको। आज सूर्योदयकालीन समयमा चन्द्रमा मेष राशिमा रहेर तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछ त? सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तपाईलाई शरीरको थकानले धेरै सताउने देखिन्छ। थकान मेट्नका लागि, ऊर्जा स्तर बढाउनका लागि पूर्ण आरामको आवश्यकता देखिएको छ। यसलाई व्यवस्था गर्दा थकानले निराशावादलाई निम्त्याउन सक्ने प्रबल सम्भावनाहरू छन्। जीवन साथीसँग मिलेर भविष्यको लागि कुनै आर्थिक योजना बनाउन सक्नुहुन्छ, जसले सफल हुने प्रबल सम्भावना छ। जीवनसाथीको स्वास्थ्यले केही चिन्ता दिनेछ, तर तपाईँको सानो प्रयासले सकारात्मक नतिजाहरू ल्याउने देखिन्छ। आजको दिन भाग्य तपाईँको साथमा हुनेछ, किनकि यो तपाईँको दिन हो। कार्यक्षेत्रमा वरिष्ठहरूले आज देवदूत झैँ व्यवहार गर्नेछन्। बेलुकी जीवनसाथीसँग बिताउने खाली समयले तपाईँलाई उनलाई अझ बढी समय दिनुपर्ने महसुस गराउन सक्छ। आजको दिन विवाहित जोडीमा विशेष सामिप्यता र आपसी समझदारी रहने देखिएको छ। तपाईँको लागि आज शुभ अङ्क 7, शुभ रङ रातो, शुभ दिशा दक्षिण पूर्व रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज कुनै आध्यात्मिक व्यक्तिले तपाईँलाई आशीर्वाद दिनेछ र मनमा शान्ति ल्याउने प्रबल सम्भावना छ। परिवारका कसैको स्वास्थ्य समस्या हुनाले आर्थिक बोझ थपिन सक्छ, तर त्यो समयमा तपाईँले धनभन्दा बढी उनीहरूको स्वास्थ्यप्रति ध्यान दिनुपर्ने देखिन्छ। आफूलाई खुसी दिने कार्यमा ध्यान केन्द्रित गर्नुहोस्। अरूका मामिलामा धेरै कुरा नखोज्नुहोस्। आज प्रेम भावमा मन मस्तिष्क छाइरहनेछ। कार्यक्षेत्रको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि उत्कृष्ट छ, जसको फाइदा उठाउन नबिर्सनुहोस्। पैसा, प्रेम, परिवार सबैबाट केही समय टाढा रहँदै आज आनन्दको खोजीमा कुनै आध्यात्मिक गुरुसँग भेट गर्न जान सक्नुहुन्छ। लामो समयपछि जीवनसाथीसँग पर्याप्त समय बिताउने अवसर मिल्ने प्रबल सम्भावना देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 6, शुभ रङ सिल्भर कलर हो भने शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, आज वृद्ध व्यक्तिहरूले आफ्नो स्वास्थ्यमा ध्यान दिनुपर्ने अवस्था देखिन्छ। आर्थिक समस्या आउन सक्ने भएकाले खर्चमा संयम अपनाउनुहोला। आज अनावश्यक खर्च गर्नुभएमा बटुवा हराउने सम्भावना पनि छ। यथार्थ सतर्क रहनुहोस्। पारिवारिक पक्षमा स्थिति राम्रो रहनेछ र तपाईँका योजनाहरूलाई परिवारको समर्थन प्राप्त हुने देखिन्छ। प्रेम भावना तीव्र रहनेछ। प्रेमको आँधी बेरले तपाईँलाई वास्तविकता र कल्पना एकसाथ मिलेको अनुभव हुनेछ। जुनसुकै कार्यमा तपाईँ प्रभावशाली स्थिति सफल बनाउन सक्नुहुनेछ। आवश्यक कुराकानीमा आफ्नो समय खर्च नगर्नुहुन जानकारी गराइन्छ। आज जीवनसाथीको महत्त्वको महसुस हुनेछ र एक अर्काको साथले खुसी प्रदान गर्ने देखिएको छ।
आज हजुरका लागि शुभ अङ्क 4, शुभ रङ खैरो, शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज हाँस्नुहोस्, मुस्कुराउनुहोस्, किनकि यो सबै समस्याको सबैभन्दा उत्कृष्ट समाधान रहेको दिन छ। व्यापारीहरूलाई आज घाटा सहनुपर्ने हुन सक्छ र व्यापार सुधार गर्न थप खर्च गर्नुपर्ने प्रबल सम्भावना देखिएको छ। दिनको सुरुवातमा तपाईलाई कुनै नजिकको आफन्त वा मित्रबाट राम्रो खबर प्राप्त हुने देखिन्छ। तपाईको भेट एक त्यस्तो मित्रसँग हुनेछ जसले तपाईको ख्याल राख्छ र तपाईलाई बुझ्छ। तपाईका व्यापारिक योजनाहरूमा साझेदारहरूको उत्साह र समर्थन प्राप्त हुने देखिन्छ। तर आज आफ्नो भावनालाई अरूसँग बढी बाँड्ने चेष्टा नगर्नु नै राम्रो हुने दिन रहेको छ। विवाहित जीवनमा आजको दिन शुक्र र मङ्गल ग्रह जस्तै तपाईँ र जीवनसाथीबीच नजिकको सम्बन्ध रहने प्रबल सम्भावना देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, नकारात्मक सोचका कारण तपाईको प्रगति अवरुद्ध भइरहेको छ। यो समय हो कि तपाईले बुझ्नुपर्छ कि चिन्ताको बानीले तपाईको सोच्न सक्ने क्षमता कमजोर बनाएको छ। परिस्थितिको सकारात्मक पक्षमा ध्यान दिनुहोस्। कुनै कुरा बिस्तारै राम्रो हुँदै जानेछन्। आज तपाईको खर्च धेरै ठाउँमा हुन सक्छ, त्यसैले राम्रो बजेट योजना बनाउन आवश्यक छ, जसले तपाईका धेरै समस्याहरू हल गर्न सक्छ। घरमा खुसीको वातावरणले तपाईको तनावलाई कम गर्नेछ। यसमा सक्रिय सहभागी बन्नुहोस् र केवल दर्शक मात्र नबन्नुहोस्। प्रेम सम्बन्धमा तपाईलाई गलत बुझ्न सक्ने सम्भावना देखिएको छ। कामको ठाउँमा आवश्यकताभन्दा बढी बोल्नबाट बच्नुहोस्। यसले तपाईको छविमा नकारात्मक असर पार्न सक्ने देखिन्छ। पुरानो लगानीले आज केही नोक्सानी ल्याउन सक्छ। घरमा आर्थिक कर्मकाण्ड, हवन, पूजा पाठको आयोजना हुनेछ। जीवन साथीसँग दिनमा केही असमझदारी भए पनि साँझ एकदम रमाइलो हुने प्रबल सम्भावना देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 6, शुभ रङ खैरो, शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, तपाईको झगडालु स्वभावले शत्रुको सूची लामो बनाउन सक्छ। आज कतै वाद विवाद नगर्नुहोस्। कसैलाई आफूमाथि यति नियन्त्रण नदिनुहोस् कि ऊ तपाईलाई रुष्ट बनाओस्, जसका लागि पछि पछुताउनु पर्ला। आज तपाईलाई ती साथीहरूसँग सतर्क रहनुपर्छ जसले तपाईबाट ऋण लिन्छन् तर फिर्ता गर्दैनन्। परिवारसँग असभ्य व्यवहार नगर्नुहोस्, यसले पारिवारिक शान्तिमा आँच ल्याउन सक्छ। आज तपाईले प्रेम र सकारात्मकता छरिरहनुपर्ने हुन सक्छ। काममा ध्यान केन्द्रित गर्न सक्नुभयो भने तपाई आफ्नो उत्पादकमा दोब्बर बढाउन सक्नुहुन्छ। कुनै पूर्व सूचना बिना आज कुनै आफन्तको घरमा आगमन हुने सम्भावना देखिएको छ। उनीहरूको सत्कारमा तपाईको समय त्यत्तिकै खेर जान सक्ने देखिन्छ। साँझमा जीवनसाथीसँग केही उत्कृष्ट पलहरू बिताउन पाउनुहुने देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 4, शुभ रङ खैरो, शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आजको दिन मोज मस्ती र आनन्दले भरिपूर्ण रहेको दिन रहेको छ, किनकि तपाईँ जीवनलाई पूर्ण रूपमा जिउनुहुनेछ। अधुरा कामहरू अझै पेचिला बन्नेछन्। खर्चहरूले तपाईँको ध्यानमा हाबी हुन सक्छ र तपाईँलाई भयङ्कर टेन्सन हुन सक्ने सम्भावना देखिन्छ। तपाईँको हास्यपूर्ण स्वभावले सामाजिक सम्बन्धहरूमा तपाईँको लोकप्रियता धेरै नै बढ्ने देखिन्छ। प्रेमको दृष्टिकोणले आज खास उपलब्धि नहुने सम्भावना देखिएको छ। कामको मामिलामा आजको दिन सहज रूपमा चल्ने देखिए तापनि आज तपाईँलाई केही खाली समय मिल्ने प्रबल सम्भावना छ, जसलाई ध्यान योगमा बिताउन सक्नुहुन्छ, जसबाट मानसिक शान्तिको अनुभव हुनेछ। तर तपाईँको अतीतको कुनै रहस्यले जीवनसाथीलाई निराश बनाउन सक्छ, त्यसैले दुवैजना बीचमा केही असामान्य विवाद हुन सक्ने देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 7, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूका लागि आफ्नो कामका लागि अरूलाई दबाब नदिनुहोस्। अन्य व्यक्तिका इच्छाहरू र रुचिहरूलाई पनि विचार गर्नु राम्रो हुने देखिन्छ। यसले तपाईँलाई आन्तरिक खुसी प्रदान गर्ने प्रबल सम्भावना छ। आज तपाईँको हातमा प्रशस्त पैसा हुनेछ र साथमा मनमा शान्ति पनि रहने देखिन्छ। कुनै सामाजिक कार्यक्रममा सहभागी हुँदा तपाईँ सबैको ध्यानको केन्द्र बन्न सक्नुहुन्छ। प्रेम प्रस्तावमा नकारात्मक जवाफ पनि मिल्न सक्छ। सहकर्मीहरूले काममा सहयोग गर्नेछन्। कार्यक्षेत्रमा विश्वासको आधारहरू, नयाँ सम्बन्धहरू स्थापित हुनेछन्। अघिल्ला दिनहरूमा अधुरा छोडिएका कामहरूलाई पुरा नगर्दा आज यसका लागि समय धेरै खर्चिनुपर्ने हुन सक्छ, जसले गर्दा तपाईँको फुर्सदको समय पनि कार्यालयको काममा व्यस्त हुनेछ। जीवनसाथीको स्वास्थ्यको कारण भेटघाटको योजना रद्द भए पनि सँगै थप समय बिताउन पाउनुहुने देखिएको छ। आज तपाईँको लागि शुभ अङ्क 9, शुभ रङ गाढा रातो, शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
धनुराशि। धनुराशि हुने श्रोताहरू, आज स्वास्थ्य राम्रो रहने दिन रहेको छ। तपाईलाई सन्तान पक्षबाट आर्थिक लाभ हुने प्रबल सम्भावना छ, जसले तपाईलाई केही खुसी महसुसहरू गर्नुहुने देखिन्छ। घर परिवारसँग सम्बन्धित कामहरू र लामो समयदेखि बाँकी रहेका घरेलु कामहरू पुरा गर्न यो दिन अनुकूल छ। सामाजिक जमघटमा सहभागी हुँदा आज कसैसँग आँखा जुध्न पनि सक्छ। कार्यक्षेत्रमा कुनै विशेष व्यक्तिसँग भेट हुन सक्ने देखिन्छ, जसले तपाईँको काममा सकारात्मक प्रभाव पार्न सक्ने देखिएको छ। परिवारका आवश्यकताहरू पुरा गर्दा गर्दै कहिलेकाहीँ आफैलाई समय दिन भुल्न सक्नुहुन्छ, तर आजको दिन तपाईँ एक्लै बसेर आफ्ना लागि समय निकाल्न सक्नुहुनेछ। वैवाहिक जीवनमा गोपनीयताको महत्त्व पनि हुन्छ, तर आज तपाईँ र जीवनसाथी अझ नजिक आउने प्रयास गर्नुहुनेछ देखिन्छ। आज धनुराशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 6, शुभ रङ खैरो, शुभ दिशा उत्तर पूर्व रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, आज तपाईँ बिना कुनै झन्झट विश्राम गर्न सक्षम हुनुहुनेछ। आफ्नो मांसपेशीलाई विश्राम दिन तेलबाट मालिस गर्नुहुन सुझाइन्छ। आज तपाईँ र जीवनसाथीबीच पैसासँग सम्बन्धित कुनै मुद्दामा विवाद हुने सम्भावना छ। आज तपाईँको फजुल खर्चको कारण जीवनसाथीलाई सम्झाउन निकै हम्मे पर्ला जस्तो देखिएको छ। पारिवारिक समारोहमा नयाँ साथीहरू भेट्न सक्नुहुन्छ, तर साथीहरू चिनेर गफ गर्नमा चाहिँ अलिक सावधानी अपनाउनु हुन अनुरोध गरिन्छ। राम्रो साथीहरू जीवनभर मनको नजिक राखिने सम्पत्ति जस्ता हुन्छन्। तपाईँको प्रियको माया र वार्ताले तपाईँलाई विशेष महसुस गराउनेछ। यस अवसरको पूर्ण आनन्द लिनुहोस्। आजको दिन व्यापारमा नचाहिँदा यात्राहरू गर्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ, जसले मानसिक तनाव पैदा गर्न सक्ने प्रबल सम्भावना छ। नोकरी पेसा गर्ने व्यक्तिहरूका लागि अफिसमा फाल्तु कुरा गर्नबाट बच्नु नै राम्रो हुने देखिन्छ। लामो समयदेखि अल्झिरहेका समस्याहरूलाई समाधान गर्न आजबाट सकारात्मक सोचका साथ प्रयास गर्नु राम्रो हुने देखिएको छ। वैवाहिक जीवनका फाइदाहरू आज तपाईँले प्राप्त गर्न सक्नुहुने देखिन्छ। आज मकर राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 6, शुभ रङ रातो, शुभ दिशा पूर्व रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईँका आत्मविश्वास उच्च रहेको दिन छ। कामकाजको सरलतालाई तपाईँलाई विश्रामको लागि पर्याप्त समय दिने सम्भावनाहरू देखिन्छन्। धनको आगमन आज भरिपूर्ण रहनेछ र दिनको अन्त्यमा तपाईँ बचत गर्न पनि सक्षम हुनुहुने देखिन्छ। बच्चाहरूबाट प्राप्त खुसीको खबरले तपाईँको दिनलाई अझ राम्रो बनाउनेछ। आज तपाईँ साँचो र पवित्र प्रेमको अनुभव गर्न सक्नुहुन्छ। आजको दिन उत्कृष्ट प्रदर्शन र विशेष कार्यहरूमा उपयुक्त समय रहेको दिन छ। यदि तपाईँलाई किनमेल गर्न जानुहुन्छ भने अनावश्यक रूपमा खर्च नगर्नुहोस्। तपाईँ र तपाईँको जीवनसाथी मिलेर वैवाहिक जीवनका शानदार सम्झनाहरू बनाउने अवसर पाउनुहुने प्रबल सम्भावना देखिएको छ। आज हजुरको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, आज तपाईँले आफ्नो तौलमा ध्यान दिनुहोस्। भुटेर तारेका चिजहरू नखानुहोस्। अनावश्यक खानेकुराबाट बच्नु नै राम्रो हुने देखिएको छ। अतिरिक्त आम्दानीका लागि तपाईँका सृजनात्मक विचारहरूको उपयोग गर्न सक्नुहुन्छ। परिवारका सदस्यसँग तपाईँका समस्याहरू साझा गर्दा तपाईँलाई हल्का महसुस हुन्छ, तर कहिलेकाहीँ तपाईँ आफ्नो अहङ्कारलाई अघि राखेर परिवारलाई आवश्यक कुरा भन्नबाट जोगिनुहुन्छ। तपाईँले यसरी नगर्नु। यसो गर्नुभयो भने यसले तपाईँलाई समस्या बढाउन सक्छ। आज तपाईँको प्रिय रोमान्टिक मुडमा रहने देखिएको छ। कुनै नयाँ कुरा सिक्ने तपाईँको जिज्ञासा सराहनीय देखिन्छ। यात्रा गर्ने अवसरलाई गुमाउनु हुँदैन। आज तपाईँको वैवाहिक जीवन हाँसी खुसी, माया र उल्लासको केन्द्र बन्न सक्ने देखिएको छ। आज मीन राशि हुने व्यक्तिहरूका लागि शुभ अङ्क 1, शुभ रङ खैरो, शुभ दिशा उत्तर रहेको छ।
हस्त श्रोताहरू, दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल अन्तर्गत यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।